परोपकारी गैर सरकारी संस्था एकीकृत हातेमालो समाज नेपालको आयोजना तथा we act नेपालको सहयोगमा मोरङको बेलबारी नगरपालिका वडा नम्बर 7 का 3 सामुदायिक विद्यालयका 400 बढी विद्यार्थीहरूलाई विद्यालय पोसाक, स्टेसनरी तथा खेलकुद सामग्री वितरण गरिएको छ। एक रिपोर्ट।
मोरङको बेलबारी नगरपालिका वडा नम्बर 7 का 3 सामुदायिक विद्यालयका 400 बढी विद्यार्थीहरूलाई विद्यालय पोसाक, स्टेसनरी तथा खेलकुद सामग्री वितरण गरिएको छ। बेलबारी नगरपालिका वडा नम्बर 7 का 3 सामुदायिक विद्यालयहरू रामजानकी आबी, देवकोटा आबी र किसान प्राविमा परोपकारी गैर सहकारी संस्था एकीकृत हातेमालो समाज नेपालको आयोजनामा तथा we act नेपालको सहयोगमा उक्त सामग्री वितरण गरिएको हो। बुधबार वडाका 3वटै विद्यालयमा औपचारिक कार्यक्रमको आयोजना गरी वितरण गरिएको थियो। उक्त वितरण कार्यक्रममा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले प्रमुख आतिथ्यता तथा एकीकृत हातेमालो समाज बेलबारी 7 बाहुनी शाखाकी अध्यक्ष तुलसा गिरी भट्टराईले अध्यक्षताको ग्रहण गरेका थिए। परोपकारी गैर सहकारी संस्था एकीकृत हातेमालो समाज नेपालका केन्द्रीय अध्यक्ष दिल्लीराम गिरीले आज जुन शैक्षिक क्षेत्र छ, संसारभरि जति पनि राष्ट्र विकसित भएको छ त्यो शिक्षाकै कारण भएको जिकिर गरे। शिक्षाकै कारण गरिबीबाट मुक्त भएका छन्। हिजो खान नपाएको चीन, जापान, कोरिया आज संसारलाई बाँड्न सक्ने हैसियतमा पुगेको अध्यक्ष गिरीले बताए।
आज जुन शैक्षिक क्षेत्र छ, आज संसारभरि आज जति पनि देशको विकास भएको छ भने त्यो शिक्षाको कारणले भएको छ, एजुकेसनको कारणले भएको छ। जुन देशमा लिटरेसी एजुकेसन अत्यन्त राम्रो छ, व्यावसायिक छ, अत्यन्त टेक्निकल छ र चाहिँ रोजगारमूलक छ र समसामयिक खालको एजुकेसन भएको आज युरोपदेखि, अमेरिकादेखि, मिडल इस्टदेखि, आज सार्क मुलुकका कन्ट्रीदेखि, आज जापानदेखि तपाईँहरू हेर्नुहोस्, आज एजुकेसनका कारणले आज संसारलाई आज ज्ञान बाँडेर ती देशहरूले आज विश्वलाई आफ्नो गरिबीबाट मुक्त गरेर हिजो खान नपाएको चाइना, हिजो खान नपाएको जापान, हिजो खान नपाइरहेको आज कोरिया लगायतका मिडल इस्टका देशहरू आज संसारलाई बाँड्न सक्ने हैसियतमा पुगेका छन् र हामी आज माग्ने देशको रूपमा बाट हामी अति उठ्न सकिरहेका छैनौँ। 26 सम्ममा हाम्रो देश विकसित र 30 सम्ममा पूर्ण विकसित राष्ट्र भनेर हामीले घोषणा गरेका छौँ। तर त्यसका कतिपय मूल्य र मान्यताहरू, त्यसका केही मापदण्डहरू, त्यसका केही इन्डिकेटरहरूलाई हामीले अहिलेसम्म पुरा गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा नेपाल जब विकसित राष्ट्रमा जाने भन्ने हुन्छ, त्यसबाट नेपालमा आउने सेवा, डोनरहरू, सबै सहयोगहरू क्रमिक रूपमा घट्ने क्रममा गइरहेको कुरा हाम्रो राष्ट्रिय तथ्याङ्कले, अर्थ मन्त्रालयको वैदेशिक फोरेन एडले र उद्योग मन्त्रालयको फोरेन एडको लगानीबाट हामीलाई प्रश्न देखिरहेको छ।
कार्यक्रमका प्रमुख अतिथि एवं बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले जबसम्म शिक्षकहरूले तलब सुविधामा बढी सन्तुष्ट हुन खोजियो भने शैक्षिक क्षेत्रमा सुधार नहुने बताए। नगर प्रमुख राईले शिक्षकले अध्यापन गराएको विद्यार्थीहरू कति जान्यो, कति विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नमुना भएर गयो, त्यसमा सन्तुष्ट हुन र चिन्तन परिवर्तन गर्न आग्रह समेत गरे।
मैले हाम्रो गुरुजनहरूलाई भन्ने गरेको छु, आज यहाँ पनि भन्छु, तपाईँहरूले आफूले अध्ययन गर्दा, अध्यापन गर्दाखेरि, पढाउँदाखेरि सन्तुष्टि लिँदा कहाँबाट लिनुहुन्छ? धेरै शिक्षक साथीहरू भन्नुहुन्छ तलब सुविधाबाट सन्तुष्टि लिन्छौँ। तलब सुविधाबाट सन्तुष्टि होइन, मैले पढाएको विद्यार्थीले कति जान्यो अनि कति विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा साँच्चै नमुना मान्छे भएर गयो, त्यसबाट सन्तुष्ट लिनुहोस् अनि शिक्षामा गुणस्तर आउँछ। तर जागिरमा नगरपालिकाले एक महिना ढिलो निकासा गर्यो भने मेयर साहब यस्तो भयो भन्ने कुराहरू आउँछ, विद्यालयमा यसो भयो भनेर आउँदैन। त्यसैले हाम्रो चिन्तन परिवर्तन गर्नु पर्यो। हामी सबैको लागि बाँचौँ, सबै मान्छेको लागि बाँचौँ, हाम्रो नेपाली दाजुभाइको निम्ति मात्रै होइन, संसारकै लागि बाँचौँ। अनि शिक्षकज्यूहरूले यी सबै नानीहरूको भविष्यलाई सुनिश्चित गर्नपट्टि लागौँ।
वितरण कार्यक्रमका सहयोगी संस्था we act नेपालका उपाध्यक्ष विशाल गुरुङले 2071 सालदेखि जोखिममा परेका विपन्न तथा सीमान्तकृत बालबालिकाका लागि कार्यक्रम गर्दै आएको स्मरण गरे। शैक्षिक संस्था जस्तो पवित्र ठाउँमा सेवा गर्न मौका मिल्यो, सम्पूर्णमा गुरुङले धन्यवाद व्यक्त गरे।
जोखिममा परेका र विपन्न तथा अनि सीमाङ्कित बालबालिकाहरूको बिचमा हामी कार्यक्रम गर्दै आएका छौँ। विगत 2071 सालदेखि चाहिँ हामी यस क्षेत्रमा छौँ र साथै हामीले बालबालिका सँगसँगै महिला सशक्तिकरणको कार्यक्रमहरूमा पनि हामीले सहभागी हुँदै आएका छौँ र हामी एकदमै धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रमलाई समन्वय गर्नका लागि एकीकृत हातेमालो समाजका अध्यक्षज्यू। अनि यस्तो पवित्र ठाउँमा चाहिँ हामी जुन यो माध्यमद्वारा यो स्कुल ड्रेस, स्टेसनरी तथा खेलकुद सामग्रीको यो कार्यक्रम वितरणको लागि भनेर हामी सहभागी हुनु पाउँदै गर्दा चाहिँ हामी we act नेपाल एकदमै हामी कृतज्ञ छौँ, एकदमै आभारी छौँ। अनि यो समारोहमा हामी सहभागी हुनु पाउँदाखेरि र हामी पनि जहिले पनि बालबालिकाहरूको लागि नै भनेर नै हामी काम गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यो सञ्चालित छौँ।
वितरण कार्यक्रममा विद्यालय पोसाक, खेलकुद सामग्रीहरू फुटबल, भलिबल, ब्याडमिन्टन, चेस र शैक्षिक सामग्रीहरू कपी, पेन्सिल, ज्योमेट्री बक्स लगायत सामग्री वितरण गरिएको थियो। एकीकृत हातेमालो समाज नेपालले यसअघि विभिन्न ज्येष्ठ नागरिक सम्मान, ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण, बेलबारीका विभिन्न सामुदायिक विद्यालयमा शैक्षिक सामग्री वितरण, युवाहरूलाई खेलकुदका सामग्री वितरण गर्दै आएको छ भने बेलबारी 7 बाहुनी शाखाले दैनिक ज्येष्ठ नागरिकलाई दिवा भोजन गर्दै आएको छ। कार्यक्रम बेलबारी 7 बाहुनीमा अवस्थित श्री रामजानकी आविका शिक्षक चक्रप्रसाद काफ्लेले सञ्चालन गरेका थिए भने वितरण कार्यक्रममा बेलबारी नगरपालिकाका नगर उपप्रमुख नितु थापा कोइराला, बेलबारी नगरपालिकाकी शिक्षा शाखा प्रमुख एलिना बस्नेत, समाज कल्याणका निर्देशक रामराज भट्टराई, we act नेपालका कानुनी सल्लाहकार भोगिन्द्र राई, एकीकृत हातेमालो समाज नेपालका सल्लाहकार विमल सङ्ग्रौला, बेलबारी नगरपालिका वडा नम्बर 7 की वडा अध्यक्ष सुनिता चौधरी, वडा सदस्य तीर्था काफ्ले लगायतको उपस्थिति रहेको थियो।